स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी म्याक्रो नेपाल वेबसाइटमा रहेको free GDP comparison tool use गर्नेछौँ। यो जिडिपी कम्पेरिजनमा हामी आज जिडिपी कम्पेयर गरेर देखाउनेछु। तपाईँहरू यहाँ कम्पेरिजनमा जान सक्नुहुनेछ अनि आफूलाई चाहेको देश छनौट गर्न सक्नुहुन्छ। जस्तै आज हामी अमेरिका र चाइनाको जिडिपी कम्पेरिजन गर्नेछौँ है त। दुईटै अब आर्थिक रूपमा सबल महाशक्ति देशहरू रहेका छन् हैन। यी दुवै देशको जिडिपी हामी यहाँ आउँछ लोड। ल जिडिपी नोमिनलमा हेर्नुपर्छ हामी। ल जिडिपी नोमिनलमा हेर्छौँ भने सन् 1980मा चाइनाको जिडिपी 3 बिलियन थियो भने अमेरिकाको कति थियो त हामी यहाँ हेर्नुपर्छ। अमेरिकाको कसै 3 ट्रिलियन युएस डलर 1980मा रहेको रहेछ। 1980मा अमेरिकाको जिडिपी लगभग लगभग 3 ट्रिलियन भनेको 10 गुणा ठुलो रहेछ। यहाँ 10 गुणा, यहाँ देखेर 2800 आयो, यहाँ 3000, यहाँ 10 गुणा ठुलो रहेछ है त। अनि यहाँदेखिको ग्रोथ रेट यहाँ स्टेडी छ। अहिले हेरौँ 2028मा आउँदासम्म 29सम्ममा 24 ट्रिलियन पुग्छ भने अमेरिकाको 35 ट्रिलियन जिडिपी पुग्ने रहेछ। अहिलेको 25सम्मकोमा हेरौँ, 25मा हेर्छ भने 19 ट्रिलियन छ, यहाँ हेर्छ भने 29 ट्रिलियन हाराहारी छ। यसरी चाहिँ तपाईँहरूले यी सबै मेट्रिकहरू हाम्रो वेबसाइटमा आएर हेर्न सक्नुहुनेछ यो कम्पेरिजन। अनि जस्तै जिडिपी नोमिनलसित जिडिपी पर क्यापिटा हेर्छौँ, पर क्यापिटाको ग्रोथ हेर्छौँ। पर क्यापिटाको ग्रोथ चाइनामा स्टेडी छैन अझै पनि है त। लगभग लगभग 306 डलर रहेछ। यहाँ हेरौँ, ऊ बेलामा पनि 12,000 युएस डलर ऊ बेलामा पनि अमेरिकाको जिडिपी पर क्यापिटा रहेको छ। लगभग लगभग कति गुणा यो त 10, 20, 30, 40 गुणा बढी छ है त। अहिलेकोमा हेरौँ, अहिलेको कम्पेरिजन हेर्छ भने पनि एकदम भास्ट 17,000 डलर छ है, उसको 1,02,000 डलर भनेपछि लगभग लगभग 5 गुणा, 5x। अहिले चाहिँ लगभग लगभग 5x नै छ ल। अहिले चाहिँ 5x भइसकेको छ। यहाँ चाहिँ एकचोटि 2020मा चाहिँ कोभिड-19ले गर्दा घटेको हुन सक्छ। यस्तो छ अमेरिका र चाइनाको पर्चेजिङ पावर प्यारिटी हेरौँ। पर्चेजिङ पावर प्यारिटीमा पनि जनसङ्ख्याको आधारले गर्दा चाहिँ 2800 नै छ, उसको 271 छ। तर यहाँ चाहिँ चाइनाले जितेको छ है त। 18 ट्रिलियन डलर 2016मा छ अनि यहाँदेखि जितेको छ 2018देखि 2000 देखि चाहिँ अमेरिकालाई चाइनाले जितेको छ। यसरी चाहिँ तपाईँले फुल रेटमा चाहिँ GDP comparison, GDP PPP per capita भयो है। पर क्यापिटामा पनि, पर क्यापिटामा चाहिँ तल छ जस्तो लागेको छ। अमेरिका त धेरै आइछ, अमेरिका धेरै आइछ। चाइना 34,000 डलर छ, लगभग लगभग आधी छ है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिडिपी ग्रोथ रेट हेर्नुहुन्छ भने पनि अमेरिकाको यहाँसम्म चाहिँ जस्तै चाइनाको जिडिपी ग्रोथ रेट 7% रहेछ, अमेरिकाको यो ठुलो इकोनोमी भएपछि थोरै जिडिपी ग्रोथ रेट भए पनि राम्रो हुन्छ। त यहाँ डबल डिजिटको एउटा 15%को जिडिपी ग्रोथ रेट छ है, यहाँ पनि 14%को छ। यसरी तपाईँहरूले यसरी कम्पेयर गरेर हामीले सबै इन्डिकेटरहरू कम्पेयर गर्यो। यसरी तपाईँहरूले यहाँ कम्पेयर गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले यहाँ च्याटबट छ, च्याटबटमा क्वेसन टाइप हान्न पनि सक्नुहुन्छ।